Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party Nekapa बनेको 28 महिना पुगिसक्दा पनि पार्टी संरचनाले पूर्णता पाउन सकेको छैन। नेकपाको गतिविधि मूलत 9 सदस्यीय सचिवालयका नाममा बालुवाटारको चौघेराभित्र सीमित छ। तर आगामी चैत अन्तिम साता एकताको महाधिवेशन गर्ने नेकपाले निर्णय गरेको छ। महाधिवेशनका लागि समय नै तोकेर पार्टी एकीकरणको बाँकी काम टुङ्ग्याउन दिएको म्यान्डेट सकिन अब केही दिन मात्र बाँकी रहेको छ। तथापि महासचिव विष्णुप्रसाद पौडेल भने यसपटक स्थायी कमिटिको म्यान्डेट अनुसार नै एकीकरणमा टुङ्गिनेमा विश्वस्त छन्। बिहिबार दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलबीच भएको छलफलमा असोजभित्रै एकताको बाँकी काम टुङ्ग्याउने सहमति जुटेकाले अविश्वास नगर्ने महासचिव पौडेलले आग्रह गर्छन्। तर नेकपाकै नेताहरू महासचिव पौडेलको आग्रहप्रति आश्वस्त देखिँदैनन्। असोजभित्रै एकताको बाँकी काम टुङ्गिन सक्छ, तर शीर्ष नेताहरूले व्यक्तिगत र समूहगत स्वार्थ त्याग्नुपर्छ, केन्द्रीय सदस्य ठाकुर गैरे भन्छन्। अहिलेसम्म एकीकरण प्रक्रिया नटुङ्गिएमा शीर्ष नेताहरूमा जसरी पनि आफू बलियो हुने नियत नै समस्या बनेको गैरेको तर्क छ। हुन पनि 2075 जेठ 3 मा तत्कालीन एमाले र माओवादी एकता घोषणा हुँदा 3 महिनाभित्रै पार्टीको एकीकरण प्रक्रिया टुङ्गाउने सहमति जुटेको थियो। त्यसै अनुसार दुवैतर्फका तत्कालीन विभागीय प्रमुख र भूगोल इन्चार्जहरूलाई प्रतिवेदन ल्याउन भनियो, तर त्यो निर्देशन अनुसार काम हुन सकेन। तत्कालीन विभागीय प्रमुखहरूलाई दिएको निर्देशन कार्यान्वयन भएको भए त्यही बेला एकीकरण प्रक्रिया टुङ्गिने थियो, तर त्यसो हुन दिएन, एक नेता भन्छन्। तल्लो कमिटी आफ्नो प्रतिकूल हुने गरी एकीकरण नहोस् भन्ने मनसायले शीर्ष नेताहरूको हस्तक्षेप नै अहिलेसम्म एकीकरण प्रक्रिया अधुरै रहनुको प्रमुख कारण देख्छन् ती नेता। गएको माघ 14-19 मा पहिलो पटक बसेको केन्द्रीय कमिटी बैठकले एकीकरण प्रक्रिया टुङ्गाउन फेरि 15 दिनको समय दियो, तर त्यो 15 दिन त्यसै खेर गयो। बरु साउन दोस्रो सातासम्म आइपुग्दा नेकपा एकीकरण नटुङ्गिँदै झन्डै विभाजित हुन पुग्यो। विभाजनको सङ्कट टरिसकेको छ। मनोवैज्ञानिक रूपमै एक हुने गरी अब एकताको महाधिवेशनमा केन्द्रित हुनुको विकल्प छैन, स्थायी कमिटी सदस्य किरण गुरुङ भन्छन्। त्यसका लागि भदौ 26 मा सम्पन्न स्थायी कमिटीको निर्देशन र भदौ 29 जारी आए पनि अन्तरपार्टी निर्देशिका अनुसार पार्टी काम अगाडि बढाउनु पर्ने उनी बताउँछन्। तर स्थायी कमिटी सदस्य गुरुङले भने जसरी पार्टी काम अगाडि बढ्न सकेको छैन। स्थायी कमिटी बैठकबाट समय नै तोकेर एकीकरणका प्रक्रिया टुङ्गाउने निर्णय गरेपछि असोज 4 को सचिवालय बैठकले मस्यौदा तयार पार्न दुई अध्यक्ष र महासचिवलाई 10 दिनको समय दिएको थियो, तर त्यो 10 दिन पनि सकिएको छ। बल्ल असोज 22 मा छलफल सुरु भएको छ। अर्थात् एकीकरण प्रक्रिया टुङ्गाउन समय नै तोकेर तेस्रो पटक दिएको म्यान्डेट अनुसार काम हुन नसके आगामी चैतमा महाधिवेशन सम्भव देखिन्न। स्थायी कमिटी सदस्य गणेश शाह नेकपाभित्र विधि र प्रणालीको पालना नहुनेले महाधिवेशन हुनुमा आशंका बढेको बताउँछन्। अहिलेकै सोच र प्रवृत्तिले चैतमा महाधिवेशन हुने 99% सम्भव छैन, शाह भन्छन्। चैतमा एकताको महाधिवेशन गर्ने गरी पार्टी महासचिव संयोजकत्वको कार्यदलले पेश गरेको र दुई अध्यक्षले परिमार्जन गरेको प्रस्तावलाई स्थायी कमिटी सदस्यहरूले भदौ 26 कै बैठकमा प्रश्न उठाएका थिए। पार्टी सदस्यतालाई व्यवस्थित गर्न कम्तीमा 6 महिना लाग्छ, हतारको प्रस्ताव कसरी कार्यान्वयन हुन्छ भनी मैले प्रश्न गरेको थिएँ, बागमती प्रदेश इन्चार्ज रहेकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्य भन्छन्। तर दुई अध्यक्ष बीचको सहमतिमा आएको प्रस्ताव रोकिएन। मङ्सिरभित्र सदस्यता नवीकरण गरिसक्ने आए पनि अझै पनि जारी भइरहेको छ। सङ्गठन विभागको पदेन सदस्य शाक्य भन्छन्, अब पार्टीको निर्णय कार्यान्वयन गर्न दिनरात खटिनुको अर्को विकल्प छैन, तर सचिवालयबाटै तत्परता नदेखिएको उनी बताउँछन्। असोज 7 मा पार्टी उपाध्यक्ष वामदेव गौतम प्रमुख रहेको सङ्गठन विभागको बैठक बसेर सदस्यता टुङ्गाउने बारे प्रस्ताव सचिवालयमा पठाइएको छ, तर अहिलेसम्म उक्त प्रस्तावको कुनै जवाब नआउँदा सदस्यताबारे काम अगाडि बढ्न सकेको छैन। महाधिवेशन गर्न सदस्यता व्यवस्थित गर्नु प्रमुख विषय हो। नेकपा त्यो चरणमा पुग्नै सकेको छैन, केन्द्रीय नीरज आचार्य भन्छन्। तत्कालीन एमाले र माओवादी पुरानै अभिलेखका आधारमा सदस्यता सङ्ख्या दावी गर्दै आएका छन्। एमाले 4.5 लाख र माओवादीले 3.5 लाख सदस्य दावी गर्छन्, तर 3 वर्षभन्दा पुरानो सदस्यता सङ्ख्या आधार मानेर एकताको महाधिवेशन सम्भव नहुने आचार्यको तर्क छ। महाधिवेशन हुनलाई पहिले नेकपाको सदस्य हुनु पर्यो, त्यसपछि तिनै सदस्यले प्रतिनिधि चुन्छन् र महाधिवेशन हुन्छ उनी भन्छन्। तर नेकपा भने पार्टी सदस्य भन्दा पनि नेताहरूकै व्यवस्थापन गर्न सकिरहेको छैन। एकताको 2.5 वर्ष हुन लाग्दा केन्द्रीय आयोग, केन्द्रीय सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, पोलिट ब्युरो, केन्द्रीय विभाग, प्रदेश र स्थानीय तहका कतिपय कमिटी, जनवर्गीय सङ्गठन र प्रवास क्षेत्रको सङ्गठनात्मक एकीकरण गर्न सकेको छैन। नीतिगत निर्णय लिने महत्त्वपूर्ण निकाय पोलिट ब्युरो बन्न सकेको अवस्था छैन। संसदीय दलको कार्यालय, निजामती कर्मचारी सम्पर्क मञ्च, शिक्षक सङ्गठन, खेलकुद महासङ्घ लगायतका समानान्तर सङ्गठन र गतिविधिहरू चलिरहेको छ। अझ स्थायी कमिटी बैठकले केन्द्रीय सदस्यहरूको जिम्मेवारी हेरफेरको निर्णय गरेकाले सङ्गठन एकीकरण प्रक्रियामा झन जटिलता थपिएको छ। एकीकरण टुङ्गिएको कतिपयमा फेरि विवाद चर्किएको छ। सप्तरी, महोत्तरी, धनुषा, दैलेख, सुर्खेत र महोत्तरीको जिल्ला कमिटी गठनमा असन्तुष्टि जनाउँदै सङ्गठन विभागमा उजुरी नै परेको छ। ती जिल्लाहरूमा साबिकको जिल्ला नेताहरूलाई हटाएर नेताहरूले नयाँ थपेकोमा असन्तुष्टि छ। उजुरी अनुसार सप्तरीमा साबिक जिल्ला कमिटीका 27 जनालाई हटाएर 35 जना नयाँ थपिएको, धनुषामा 22लाई हटाएर 32 जना थपिएको, दैलेखमा 17 जना हटाएर 19 जना थपिएको, सुर्खेतमा 5 जना हटाएर 20 जना थपिएको। तर यसबारे सङ्गठन विभागमा छलफल हुन सकेको छैन। प्रदेश नम्बर 2 का जिल्लाहरूमा देखिएको विवादले शपथ कार्यक्रममा समेत जिल्ला नेताहरूमा तोडफोडमै उत्रिएका थिए। पार्टीले तय गरेको प्रणाली, विधि र निर्णय अनुसार काम भएका थिए भने यस्ता समस्या आउने थिएनन्। एकता प्रक्रिया समेत धेरै अगाडि पुग्थ्यो, स्थायी कमिटी सदस्य शाह भन्छन्। नेकपाले सङ्गठनमा सदस्य थप्दा वरिष्ठताबाट हटाउँदा कनिष्ठबाट भने नीति लिएको थियो, तर नेतृत्व आफैले यो नीति पालना नगर्दा सङ्गठनात्मक समस्या देखिएको नेताहरू बताउँछन्। महाधिवेशन गर्न नेकपासँग दुई विकल्प छन्। नेताहरूले प्रतिनिधि चुन्ने अथवा कार्यकर्ताले प्रतिनिधि चुनेर महाधिवेशनसम्म पुग्ने केन्द्रीय सदस्य गैरे भन्छन्। कार्यकर्ताले नेता बनाउने विधिमा जाने केन्द्रीय महाधिवेशन अगाडि तल्ला कमिटीहरूको महाधिवेशन टुङ्गिनुपर्छ। तर दोस्रो विकल्प मार्फत चैतमा महाधिवेशन सजिलो छैन। अझ महाधिवेशन भनेपछि गुटगत गतिविधिले तीव्रता पाउनेछ। त्यसको थलानी कतिपय जनसङ्गठन र भूगोल कमिटीमा देखिन थालिसकेको छ। सबैभन्दा पहिले एकीकरण टुङ्गिएको नेकपाको शुभेच्छुक सङ्गठन Progressive Engineers Association of Nepal पिनमा समानान्तर कमिटी बन्न थाल्नु त्यसैको एउटा उदाहरण हो। अन्य जनसङ्गठनभित्र पनि गुटगत गतिविधि बढेको छ भने एकीकरणको काम अधुरै छ। 35 सदस्यसम्म रहने 31 विभागहरू अहिलेसम्म प्रमुख र उपप्रमुखमै सीमित छ। तर स्थायी कमिटी सदस्य गुरुङ भने चैतमै महाधिवेशन हुने बलियो आधार भने यसअघि भएका पार्टी महाधिवेशनको नजिरलाई मान्न सकिने बताउँछन्। उनी भन्छन्, महाधिवेशन हुनेमा पहिले पनि आशंका गरिन्थ्यो। महाधिवेशन आउन 2 महिना बाँकी रहँदा समेत सम्भव छैन भनिन्थ्यो, तर महाधिवेशन हुन्थ्यो उनले भनेका छन्।